ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं प्रीतरत्यं प्रणतबालभवाब्धिपोतं वन्दे महापुरुषते शरणारविन्दम्। एकता, शान्ति र संस्कारको सम्वाद कालिकाजीमा ज्योतिष विज्ञान कार्यक्रम हेर्दै र सुन्दै गर्नुभएका समादरणीय दर्शक श्रोताहरूमा हार्दिक नमन र प्रणाम गर्दै सदा जस्तै आज पनि म ज्योतिष गोविन्द प्रसाद शास्त्री तपाईँहरू समक्ष आजको पञ्चाङ्ग र राशिफललाई लिएर उपस्थित भइसकेको छु। यो कार्यक्रम सधैँ यसै समयमा प्रसारण गर्छ। लागौँ आजको पञ्चाङ्गतर्फ। 2082 साल आषाढ महिनाको 23 गते आज सोमबार, चन्द्रमाले आषाढ कृष्ण पक्षको श्रावण कृष्ण पक्षको चौथी तिथि, धनिष्ठा नक्षत्र, आयुष्मान योग शुभ आनन्दादि योगमा शुभ योग रहेको छ भने कुम्भ राशिमा चन्द्रमा भ्रमण रहेका छन्। दिनमान 34 घडी 13 पला, सूर्योदय बिहान 5:18 भयो भने सूर्यास्त साँझ 7 बजे हुनेछ। यो त रह्यो आजको पञ्चाङ्ग। लागौँ राशिफलतर्फ। मेष राशि, कार्यदक्षतामा वृद्धि भएर जानेछ। आर्थिक उन्नति, सामाजिक सेवा क्षेत्र र गरिएका कार्यहरूको उचित मूल्य प्राप्त रहने भएको हुनाले मेष राशिको लागि दिन शुभ र सुखप्रद देखिन्छ। वृष राशि, जागिरमा पदोन्नति, बढुवा, मातापिताको सहयोग, आर्थिक उन्नतिका पक्षहरू सबल र सफल रहेका छन्। दिन शुभप्रद देखिन्छ। मिथुन राशि, भाग्योदयको दिन रहेको छ। धार्मिक कृत्यद्वारा सम्मानित बन्नुहुनेछ। ऐतिहासिक कार्यमा सहभागी रहने शुभ अवसरका प्राप्तिका कारण तपाईँको मनमा उच्च मनोबल वृद्धि रहनेछ। बौद्धिक दक्षतामा पनि वृद्धि रहनेछ। दिन शुभप्रद रहेको छ। कर्कट राशि, अष्टमस्थ चन्द्रमाका कारण स्वास्थ्य बाधा, अनावश्यक यात्रा, लगानीको दुरुपयोग, सम्पन्न छन् कार्य यथागतिमा रोकिने जस्तो समय रहेको हुनाले इष्ट देवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। दिन मध्यम खालको रहेको छ। सिंह राशि, पराक्रम वृद्धि भएर जानेछ। पति पत्नीमा सौहार्दता, प्रेम प्रस्तावमा सफल, बौद्धिक दक्षतामा वृद्धि र यात्रामा सफलता प्राप्तिको समय रहेको छ। दिन शुभप्रद देखिन्छ। कन्या राशि, षष्ठमे चन्द्रमाका कारण कार्यमा बोझिलोपन, लगानीको दुरुपयोग, वाणीको अनर्थ प्रयोग र कार्य अवमूल्यनका कारण महत्त्वपूर्ण कार्य झेल्न पर्न सक्छन्। इष्ट देवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। तुला राशि, बौद्धिक दक्षतामा वृद्धि भएर जानेछ। विद्याबाट आर्य सम्पत्ति प्राप्त रहनेछ। छोराछोरीको नयाँ र सुखद समाचारका कारण तपाईँको मनमा उच्च मनोबल वृद्धि रहने भएको हुनाले दिन शुभ र सुखप्रद देखिन्छ। वृश्चिक राशि, मित्रहरूको विश्वास पर्दा कार्य झेल्न पर्नेछन्। लगानीको दुरुपयोग, अनावश्यक यात्रा, घर जग्गा भूमि सम्बन्धी कारोबारमा लगानी गर्दै हुनुहुन्छ भने विचारपूर्ण तरिकाले गर्नुपर्ने समय छ। दिन मध्यम खालको रहेको छ। धनु राशि, पराक्रम वृद्धि भएर जानेछ। दाजुभाइको सहयोग र सेवा प्राप्त हुनेछ। वाहन, यान, पशु चौपाया जन्य कामहरू, आर्थिक उन्नतिका पक्षहरू सबल र सफल रहने भएको हुनाले दिन शुभ र सुखप्रद रहेको छ। मकर राशि, मकर राशि नै तपाईँहरूको लागि वाणी मन्त्र जस्तै सिद्धि भएर जानेछ। तपाईँले बोले गरेका कार्यले उचित मूल्य प्राप्त गर्न सक्नुहुनेछ। मित्रजन र कुटुम्बीको सहयोग पनि प्राप्तको योग ग्रहले बनाइरहेको छ। दिन शुभप्रद देखिन्छ। कुम्भ राशि, तपाईँको राशिमा चन्द्रमा भ्रमण छन्। तपाईँका माङ्गलिक कार्य सम्पादन भएर जानेछन्। मिष्टान्न भोजन, नयाँ वस्त्र प्राप्ति, नयाँ कामको शुभारम्भ, यात्रामा सफलता प्राप्तको समय छ। दिन शुभप्रद रहेको छ। र अन्तिममा मीन राशि, व्यय चन्द्रमा रहेका छन्। खर्चका घरहरूको वृद्धि हुनेछ। अनावश्यकको यात्रा, लगानीको दुरुपयोग, सम्पन्न छन् कार्यहरू यथागतिमा रोकिने जस्तो यो ग्रहले बनाइरहेको छ। इष्टदेवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। दिन मध्यम खालको देखिन्छ। इतरे राशिफलहरू, राशिफलले जे जस्तो बताइए तापनि सद्भाव, सद्विचार, सत्कामनाका साथ हामीहरू अगाडि लाग्यौँ भने हामी सबैको कल्याण रहनेछ भन्ने मङ्गल वचन दिँदै राशिफललाई समाप्त गरी म तपाईँ समक्ष बिदा माग्न पुगेँ। भोलि पुनः यसै समय हाजिर रहनेछु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् जना। ओम शान्तिः, ओम शान्तिः।